अब एउटा दिदी हो कि बहिनीले लेख्नु भएको छ कि, अब दिदी बहिनी त के भन्नु, साथीले लेख्नु भएको छैन, पहिला पहिला राम्रो लाग्थ्यो, आजभोलि यिनको कुरा मलाई मन पर्न छोड्यो, आजभोलि यिनको कुरामा घमण्डपन देख्छु भन्नुभयो के। साथी तपाईँले चिन्नै ढिलो गर्नुभएछ, घमण्डपन त पहिलेदेखि नै थियो, तपाईँ पनि त्यता त्यतातिर जानुभएछ। आँखाले त्यही देख्छ जुन मनलाई थाहा छ, बुझ्नुभयो नि कुरो, आँखाले त्यही देख्छ जुन मनलाई थाहा छ। तपाईँ पनि ग्रोथ भएछ कि, तपाईँ पनि साइकोलोजिकली भावनात्मक रूपमा चाहिँ अलिकति होइन अडिग रहेर आफ्नोलाई सोच्नुपर्छ, आफ्नोलाई अलि असहाय अथवा अलिकति अन्याय भएकोलाई साथ दिनुपर्छ, नभए नराम्रो कुराहरूको बारेमा बोल्नुपर्छ भनेर सिक्नु भएछ है। अनि हजुरलाई पनि छ नि अहिले बिस्तारै आफू पनि के हुँ म भने जस्तो लाग्न थालेछ के, त्यो राम्रो हो, त्यसैलाई भन्छ घमण्डपन। म त एकदम खुसी भएँ, तपाईँ पनि त्यतातिर लम्किरहनु भएछ। म चाहिँ पहिलेदेखि नै घमण्डी हो, घमण्डपन भनेको हजुरले चिन्नै ढिलो गर्नुभएछ, हुन त ग्रोथ हुन टाइम लाग्छ। एकदम खुसी लाग्छ मलाई जब मान्छेहरूले चाहिँ नि चिन्छन् होइन, अर्को मान्छेलाई घमण्डी छ भनेर भन्छन् अथवा यो जस्तो चढे कि यो जस्तो यो भन्छन्, अनि म सोध्छु होइन, आहा जे होस् आँखाले त्यही देख्छ जुन मनलाई थाहा छ, उनीहरूलाई ट्याक्र्याक्कै उनीहरू पनि म पनि उनीहरू जस्तै रहेछु भनेर उनीहरूले ठाने, जे होस् उनीहरू जस्तै हुन सकेछु, जे होस् म जस्तै उनीहरू पनि हुन सकेछन् भनेर म खुसी हुन्छु के। अनि अर्को कुरा, पहिला पहिला मन पर्थ्यो, कतिपयले मन पर्दैन भन्नुहुन्छ, के भयो त नि, मन कहाँ पराउनु पर्छ त नि, मनै पराउनु पर्दैन, किनकि च्यालेन्ज फिल भयो तपाईँलाई, मैले के भनेको कुराले तपाईँलाई च्यालेन्ज फिल भयो, परिवर्तन हुनुपर्ने भयो, त्यसपछि आउँछ के च्यालेन्ज फिल भयो, यो मन परेन भने बल्ल मान्छेलाई चाहिँ नि मा परिवर्तन आउँछ, ए यसो गर्नु पो हुन्छ कि यसो गर्नु हुँदैन कि भनेर, त्यही भएर हो साथी। तर खुसी लाग्यो तपाईँ पनि घमण्डी हुँदै जानुभएछ, त्यो भनेको एकदम राम्रो हो, स्वाभिमानी, आत्मनिर्भर, आफ्नो आत्मसम्मान बढ्दै गएछ, एकदम खुसी लाग्यो, तपाईँलाई बधाई छ।